जय मसीह गेतसमनी परिवार, तपाईहरू सबैजना के कस्तो हुनुहुन्छ? म पनि सकुशलै छु र प्रभुको उपस्थितिमा हामी सबैले प्रभुमा आनन्द गरिरहेका छौँ भन्ने कुरा म विश्वास गर्छु। र आज मैले वचनको शीर्षक चाहिँ बोली नै भविष्यवाणी भन्ने विषयमा मैले वचन लिएर आएको छु। र हामीलाई थाहा छ हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ भनिकन पवित्र बाइबलमा बोली सम्बन्धी, जिब्रो सम्बन्धी यसरी बताइएको छ। र आजको वचन मैले चाहिँ जिब्रोबाट बोलिने जो वचन छ त्यो नै तपाईँ र मेरो लागि भविष्यको लागि चाहिँ भविष्यवाणी हुँदछ भनिकन बाइबलको निचोडमा त्यही कुराहरू बताइएको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 1 अध्यायलाई हामीले अध्ययन गर्ने हो भने 1 अध्यायको 1 पद 2 पदमा, विशेष गरेर 2 पदमा पृथ्वी अन्धकार थियो, आकारविहीन थियो र शून्यतामा पृथ्वीलाई दुष्ट आत्माले परिणत गरेको थियो भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर अलि तलतिर हामीले पढ्दै जाँदाखेरि परमप्रभु परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। यानि उहाँले बोल्नुभयो, अगमवाणी जस्तो नै, भविष्यवाणी जस्तो नै त्यो हुन सुरु गर्यो। र त्यसो गर्दा गर्दै छैटौँ दिनसम्म परमप्रभु परमेश्वरले मानिसहरूको पनि सृष्टि गर्नुभयो। र यो प्रकारले परमप्रभु परमेश्वरले सबै कुराहरू बोलीबाट सृष्टि गर्नुभयो। र तपाईँ र मेरो बोलीमा पनि हामी भित्र परमेश्वरको आत्मा हुनुभएको कारणले गर्दा तपाईँ र मैले जे बोल्यौँ त्यो कुराहरू चाहिँ भविष्यवाणी जस्तो बन्दै जाँदछ। र कति समय मानिसहरूले बोल्ने कुराहरूलाई त्यति मतलब नराखिकन बोल्नुहुन्छ अनि बोल्दाखेरि त्यो बोलिएको कुराहरूबाट फेरि पुरा गर्न सक्नु भएन भने मानिसहरू त्यो प्रकारको आफ्नै बोलीमा आफै पासोमा परे जस्तो बन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि हामी बोल्नुमा होसियार हुनुपर्छ भनेर बाइबलले बताउँदछ। र हाम्रो बोलीमा चाहिँ परमेश्वरको आत्माको शक्ति उहाँले राखिदिनु भएको हुन्छ र हामी बोल्दाखेरि यो चाहिँ भविष्यवाणी जस्तो नै पनि बन्न सक्दछ भनिकन बाइबलले यो बताएको हो। र याकुबको पुस्तकमा हाम्रो शरीरमा परमेश्वरले राखिदिनु भएको सानो अङ्ग जिब्रो चाहिँ एकदमै यो शक्तिशाली पनि छ भनिएको छ भने यो चाहिँ एक प्रकारले यो जिब्रो चाहिँ चञ्चले पनि छ भनिएको छ। अघि मैले हितोपदेशको पुस्तक 18:21 पढ्दाखेरि हामीले त्यहाँ सुनेका थियौँ, हाम्रो जिब्रोमा जीवन पनि छ र हाम्रो जिब्रोमा मृत्युको शक्ति पनि छ भनेर चाहिँ त्यहाँ हामीले अघि सुनेका छौँ। र त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खान पर्छ भनेर चाहिँ यस खण्डमा बताएको छ। र जिब्रोमा हामीले सकारात्मक कुरा बोलिएको खण्डमा हाम्रो भविष्य सकारात्मक हुँदै जाँदछ, किनकि तपाईँले बोल्नुभएका कुराहरू चाहिँ तपाईँको लागि भविष्यवाणी जस्तो नै हुँदछ। तपाईँले दैनिक नकारात्मक कुरा बोल्दै जानुभयो भने नकारात्मकै कुराहरू हुँदै जाँदछ। तपाईँले छोराछोरीहरूलाई तँ मर्छस्, तँ कामै नलाग्ने होस्, तेरो आशै छैन भन्दै जानुभएको खण्डमा भोलि गएर छोराछोरीहरू त्यस्तो नै हुन्छन्, किनकि तपाईँको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। तर एउटा छोराले यानि छोरीले राम्रो पारा ल्याएको छैन, जीवन राम्रो व्यतीत गरेको छैन भने पनि तँ असल हुन सक्छस्, तँ राम्रो हुन सक्छस्, तँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको एक परमेश्वरको छोरा यानि परमेश्वरको छोरी होस्, तेरो साथमा प्रभु हुनुहुन्छ भनेर चाहिँ यो प्रकारले तपाईँले जीवन छोराछोरीको जीवनमा बोल्दै जानुभएको खण्डमा ती छोराछोरीहरू असलै भएर आउँछन्, किनभने जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा प्रभु येशूले दिनुभएको छ, पवित्र आत्मा परमेश्वरले राखिदिनु भएको छ। र तपाईँले यो दिनमा, आजको दिनमा तपाईँले जीवन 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 बोल्दै जानुभयो, म स्वास्थ्यकर हुनेछु, मेरो भोलिको दिन असल आउनेछ, मैले गर्दै गरेको कुराहरू फलिफाप एकदमै आशिषित बन्दै जानेछन्, मेरो श्रीमती मेरो अधीनतालाई मन पराउने छिन् इच्छाइ गरेर, मेरो श्रीमानले इच्छाइ गर्नुभएर मलाई प्रेम गर्नुहुनेछ, मेरा छोराछोरीहरू अधीनतामा रहनेछन्, उनीहरूले राम्रो कामहरू गरेर राम्रो भएर धरतीमा गरी खानेछन् देखि लिएर मेरो बुवा आमालाई म प्रेम गर्न सक्नेछु, मेरो बुवा आमाको आज्ञाकारितामा म बस्न सक्नेछु। जस्तो यो जीवनका कति कुराहरू हुन्, यो कुराहरू तपाईँले बोल्दै जानुभएको खण्डमा तपाईँमा भोलिको दिन त्यही कुराहरू हुन्छ भनेर चाहिँ हितोपदेशको पुस्तक 18:21 हामीलाई त्यसो भनेको हो। तर तपाईँ र मैले दुष्टात्माको विचारलाई हामीले लियौँ र मेरो छोराछोरीहरू पनि भोलि के होलान्, बिग्रेर जाला, नासिएर जाला, मेरो श्रीमती र ममा पनि खटपट आउला, मेरो श्रीमतीले मैले भनेको नमान्लिन्, मेरो श्रीमानले मलाई प्रेम गर्न छोड्नुहोला, यानि अर्कोतिर लाग्नुहोला, के होला कसो होला भन्ने जस्तो मेरो सबै काम व्यवहारहरू पनि खत्तमै भएर जाला भनेर चाहिँ यो प्रकारले तपाईँले त्यो प्रकारले सोच्नुभयो र त्यही प्रकारले बोल्दै जानुभएको खण्डमा भोलिको दिन त्यही आउँछ। कारण तपाईँको बोली चाहिँ अगमबानी जस्तो नै हो। कारण तपाईँको बोलीमा परमेश्वरले जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ प्रियहरू। त्यो कारणले गर्दाखेरि हामीले नभुलिकन दैनिक जीवनमा हामीले जीवन बोल्नुपर्ने हुन्छ। म प्रार्थना गर्दछु, म बाइबल पढ्ने हुँ, म लगातार चर्च जाने मानिस हुँ, मैले दशांश तिर्छु, म चाहिँ यसरी इच्छा भेटी पनि दिन्छु, म परमेश्वरको व्यवस्था अनुसार वचन अनुसार चलेको छु भनेर मात्रै हुँदैन। तर तपाईँले आफ्नो जीवनमा सत्य यानि त्यो जीवन बोल्नु पनि सक्नुपर्छ। हामीले अयुबको पुस्तकलाई अध्ययन गर्दाखेरि अयुब धर्मी व्यक्ति पनि हुनुहुन्थ्यो र धनी व्यक्ति पनि हुनुहुन्थ्यो। तर एकै दिनमा अयुबको सारा कुराहरू लुटियो र अयुबले अयुबको पुस्तक 3 अध्यायको 25 पदमा भन्नुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् र जे जे कुरादेखि म डराउँछु ती ती नै कुराहरू हुन आएका छन् भनिकन अयुबले त्यो कुराहरू यानि उहाँले त्यो गवाई अयुबको पुस्तक 3:25 त्यो गवाई दिनुभएको छ। उहाँलाई तर्साउने त्रासहरू चाहिँ उहाँका 10 जना छोराछोरीहरू मर्लान् कि भनेर चाहिँ उहाँ भित्र हृदयबाट डराउनु हुँदो रहेछ र सायद उहाँले आफ्नो श्रीमतीसँग त्यही कुराहरू आफ्नो विचार उहाँले पोखिराख्नुहुन्थ्यो होला। मलाई त किन हो किन छोराछोरी मर्ला जस्तो लाग्छ भन्ने जस्तो भनिराख्नुहुन्थ्यो होला। किन किन हाम्रो सबै गाई बस्तु अगडम बगडम सर सम्पत्ति खत्तम होला कि जस्तो पो लाग्छ, मलाई त त्यो सुर्ता पो लाग्छ भनेर चाहिँ त्यसरी उहाँले नकारात्मक कुराहरू उहाँले बोलिराख्नुहुन्थ्यो होला। र त्यही कारणले गर्दाखेरि अयुबको पुस्तक 3 अध्यायको 25 पदमा अयुब भन्नुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् र जे जे कुरादेखि म डराउँछु ती कुराहरू नै ममा आइलागेका छन् भनिकन अयुबले यसरी भन्न हुन्छ, यानि गवाई दिनुभएको हामीले बाइबलमा पढ्दछौँ प्रियहरू। र अयुब धर्मी व्यक्ति हुनुहुन्थ्यो र उहाँको धार्मिकताले पनि यो कुरालाई छेक्न सकेन, किनकि उहाँले जुन कुरालाई भित्र विश्वास गर्नुभयो निश्चय नै जिब्रोबाट निकालेर त्यही कुराहरू नै बोल्नुभयो। प्रभु येशूले नयाँ करारको पुस्तकमा, सुसमाचारको पुस्तकमा त्यही भन्नुभयो, तिमीहरू भित्र जे छ त्यही नै तिमीहरूले निकालेर जिब्रोबाट बोल्छौ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। र अयुब एक धर्मी व्यक्तिले त्यही नै कुराहरू बोलिराख्नु भएको थियो होला र त्यो चाहिँ भविष्यवाणी जस्तो नै भयो। र एक दिन 10 जना छोराछोरीलाई आँधीबेरी आएर घरले किचेर मार्यो र उहाँका सरसम्पत्ति सबै नै कुराहरू दुश्मनले लुटेर लगिदियो। र दाजुभाइ दिदीबहिनीहरू, गेतसमनी मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले विश्वास गर्नुपर्ने यानि एकदमै गम्भीरतापूर्वक लिनुपर्ने कुराहरू चाहिँ तपाईँले भित्रबाट के कुरालाई विश्वास गरिराख्नु भएको छ र बाहिर निकालेर बोलिराख्नु भएको छ, यी कुराहरूप्रति तपाईँ र म होसियार हुनुपर्छ। हामीले भित्र जे कुराहरू राखेका छौँ त्यही कुराहरू हामी बाहिर निकालेर बोल्दछौँ।
एकपटकको कुरा हो, म सानै थिएँ र मेरो घर यानि हाम्रो घरको केही परतिर दाहाल परिवार नै भएका एक परिवार हुनुहुन्थ्यो र मेरो बुवाभन्दा अलि जेठो उहाँ हुनुभएकोले गर्दा उहाँलाई हामी बडा भन्थ्यौँ र उहाँको श्रीमती बडी भनेर चाहिँ हामी भन्थ्यौँ। र त्यस ताका त्यो एरियामा, त्यो ठाउँमा त्यो बडा बडीहरूलाई चाहिँ अलिकति सम्पन्न परिवार भनेर मानिन्थ्यो, किनकि बडाले चाहिँ डक्टरै पास नगरे तापनि औषधि मूलहरू ल्याएर उहाँले बिक्री गर्ने, कतिलाई जाँच्ने, उपचारहरू गर्ने गर्नुहुन्थ्यो र गाउँमा सबैले उहाँलाई डाक्टर दाहाल, डाक्टर दाहाल डाक्टर भनेर चाहिँ त्यसरी उ गर्थे। र बडी र मेरो आमा चाहिँ साथीहरू हुनुभयो र यो जाडो महिनामा विशेष गरेर प्राय बडी हाम्रो घरमा आउने गर्नुहुन्थ्यो, कारण हाम्रो घर चाहिँ बजार जाने बाटोको छेउमा पर्थ्यो। हाम्रो घरमा आउने गर्नुहुन्थ्यो र गर्दाखेरि आमा र बडीले जुम्रा मारामार गरेर उहाँहरूको एक प्रकारको सङ्गति, साथीत्व त्यसरी चल्थ्यो। हामी त सानो थियौँ, आमा र त्यो बडीहरू जो बाहिर चाहिँ गुन्द्री ओछ्याएर त्यसरी जुम्रा मारामार गर्दै गफ गर्दै गरेको, मुगुच्चा खेल्दै गर्दा यानि डन्डी बियो खेल्दै गर्दाखेरि त्यो प्रकारले सुन्थेँ। र बडीले प्राय के भन्नुहुन्थ्यो भने, बहिनी तिम्रो भेनाले त यसरी अर्को आइमी मान्छे ल्याउनुहुन्छ होला र हामी बिल्लीबाट हुन्छौँ होला भनेर चाहिँ बडीले प्राय त्यही भनिराख्नुहुन्थ्यो। म सानो उमेर हुँदाखेरि किन त्यस्तो कुरा गरेको होला बडीले भनेर चाहिँ त्यस्तो प्रकारले सोच्थेँ, कारण उहाँहरू चाहिँ त्यो गाउँको एउटा सम्पन्न परिवारको रूपमा उहाँहरूलाई मानिन्थ्यो। तर एकदम राम्रो परिवार चलिरहेको थियो। बडाले पैसा कमाएर लिएर आउनुहुन्थ्यो, उहाँहरूको खुवाइ पियाइ पनि हाम्रो घरमा भन्दा मिठो मसिनो उहाँहरूले खानुहुन्थ्यो। अरू गाउँलेहरूभन्दा उहाँहरूको लुगा लगाइहरू पनि राम्रो थियो, बोलाइहरू पनि निकै सम्पन्न जस्तो थियो। त्यो प्रकारको अवस्था थियो। तर बडीले चाहिँ त्यस प्रकारले उहाँले दोहोऱ्याइराख्नुहुन्थ्यो, आमाले सम्झाउनुहुन्थ्यो, हे तेरिका त्यस्तो अलक्षिणी कुरा पनि गर्नुहुन्छ दिदी भनेर चाहिँ उहाँले त्यसरी सम्झाउनुहुन्थ्यो। तर पनि बडीले चाहिँ लगातार त्यही कुरामा विश्वास गर्नुभयो र भनि नै राख्नुभयो। उहाँ एक ख्रिस्ट येशूलाई चिनेको विश्वासी त हुनुहुन्थेन। यद्यपि हरेकै व्यक्तिमा पनि परमेश्वरले यो शक्ति राखिदिनु भएको हुँदो रहेछ कि हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति परमेश्वरले राखिदिनु भएको हुँदो रहेछ। र बडीले त्यो भनि नै राख्नुभयो। 1-2 वर्ष जस्तो, 2-3 वर्ष जस्तो मैले सुने त्यो कुराहरू मेरो कानले। अनि पछि गएर, धेरै वर्ष पछि गएर, 8-10 वर्ष पछि गएर ती कुराहरू साँच्चै नै भयो। बडा परिवारमा आउनै छोड्नुभयो, उहाँ अर्को आइमी मान्छेसँग अर्को ठाउँमा चाहिँ त्यहाँ अर्को आइमी मान्छेसँग उहाँको प्रेमहरू भएछ र कहिलेकाहीँ मात्रै परिवारमा आउने हुनुभयो। त्यसो गर्दा गर्दै उहाँ आउनै छोड्नुभयो। आउनै छोड्नु भएपछि साँच्चै नै परिवार बिलीबाट भयो, बडी पागल जस्तो हुनुभयो। बडीले चाहिँ माथि राजमार्गमा जहाँ बस आएर मानिसहरू चढेर विभिन्न ठाउँहरूमा जानुहुन्थ्यो, त्यहाँ गएर बस चढ्ने, कहाँ गएको उहाँलाई थाहै पनि हुँदैन थियो। र बडी अर्थ पागल जस्तो हुनुभयो। उहाँले त्यही नै भन्नुहुन्थ्यो, म त पागल जस्तो हुन्छु होला भनेर। र उहाँले त्यही नै भन्नुहुन्थ्यो, मेरा बालबच्चाहरू बिल्लीबाट होलान् भनेर। उहाँका जति बालबच्चाहरू थिए उहाँहरू साँच्चै नै बिल्लीबाटै भए। उहाँको माइला छोरा चाहिँ हाम्रो घरमा हलिबस्यो, हलो जोत्नको लागि ऊ हलिबस्यो र बालबच्चाहरू पनि सबै बिल्लीबाट नै भए। यो हितोपदेशको पुस्तक 18:21, अक्रिस्चियन यानि प्रभु येशूलाई नचिन्नु भएको व्यक्तिले बोल्नु भएको अवस्थामा पनि पुरा भएको मैले देखेको छु। र यी दिनहरूमा तपाईँले कसरी बोलिराख्नु भएको छ? सकारात्मक जीवन बोलिराख्नु भएको छ कि नकारात्मक मृत्यु बोलिराख्नु भएको छ? भोलिको दिन तपाईँ र मेरो जीवनमा त्यही नै आउनेछ। तपाईँ र मैले मृत्यु मृत्यु बोलेका छौँ भने भोलि आश्चर्यपूर्ण तरिकाले त्यो जीवन आउने छैन, आशिष आउने छैन। तर आजको दिनमा नै हामीले पवित्र बाइबलको वचनलाई हामीले प्रशस्त हाम्रो हृदयमा हालेर हामीले जीवन बोल्न सक्नुपर्छ। पवित्र बाइबलको वचन हामीले प्रशस्त रूपमा हालेनौँ भने हामीले जीवन बोल्न चाहेर पनि जीवन बोल्न सक्दैनौँ। किनकि आज संसारमा हामी बसिरहेका छौँ, विभिन्न समाचारहरू सुनिरहेका छौँ, मानिसहरूको विचारहरू हामीले सुनिरहेका छौँ र तिनै कुराहरू हामीभित्र हामीले हालेका छौँ भने हामीले जीवन बोल्न चाहेर पनि जीवन बोल्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि पहिलो कुरा हामीले जीवन बोल्नको लागि पवित्र बाइबलको वचन बिहान बेलुकी प्रचुर मात्रामा हामीले हामीभित्र हाल्नुपर्छ। कलसीको पुस्तकले हामीलाई भनेको छ कि वचनमा हामी धनी हुनुपर्छ भनेर चाहिँ त्यसरी बताइएको छ। जब हामी पवित्र बाइबलको वचन जो परमेश्वरको आत्मा हुनुहुन्छ उहाँलाई हामीभित्र हाल्दछौँ, तब हामी पवित्र आत्मामा हामी प्रशस्त हुन सुरु गर्दछौँ। त्यो समयमा हामी अप्ठ्यारो परिस्थितिमा भएर गइरहेको अवस्था छ भने पनि हामीभित्र परमेश्वरको वचन हुन भएको कारणले गर्दाखेरि हामीले बाहिर निकाल्दाखेरि हामी जीवनै बोल्छौँ र जब जीवन बोल्दछौँ त्यो समय प्रभुले आफ्नो काम हामीमा गर्न सक्नुहुन्छ। उहाँले हामीमा त्यो आश्चर्य कामहरू उहाँले गर्न सक्नुहुन्छ। र मण्डली परिवार, हाम्रो हृदय छली छ भनेर पवित्र बाइबलमा स्पष्ट यर्मियाको पुस्तक 17:9 यो स्पष्ट बताउँदछ। हामीलाई परमेश्वरको वचन बोलेर हामीभित्र वचन हालेर जीवन बोल्नको सट्टा हामीलाई युट्युब भयो, यो कम्प्युटर गेम भयो, मोबाइलमा गेमहरू खेल्न लगायत खराब समाचारहरू हामीभित्र हाल्न यी यी कुराहरू नै मनपर्दछ। तर यी कुराहरूबाट हामीले टक्कै छोडेर मैले चाहिँ परमेश्वरको वचन जो जीवित वचन जो जीवन हो, यो जीवन नै म हाल्छु भनेर चाहिँ त्यो निर्णय गरेर यो हाम्रो हृदयलाई पनि, हाम्रो छली हृदयलाई पनि जितेर, पवित्र आत्माको शक्तिबाट जितेर हामीले वचन बिहान बेलुका प्रशस्त हामीले हालेर अनि जब जब जुनै पनि परिस्थिति तपाईँ र मैले सामना गर्दछौँ त्यो परिस्थितिमा चाहिँ हामीले जीवन बोलेर हामीले जिन्दगी लिएर जानुपर्छ। यो अवस्थामा चाहिँ हामी आशिषित बन्छौँ। नभए दुष्ट आत्मालाई प्रभु येशूले झुटको पिता भन्नुभयो र यो झुटको पिताले त अयुबलाई धरी पनि छलिदियो, किनकि उहाँलाई एक धर्मी व्यक्तिलाई निश्चय थाहा थियो कि उहाँले जीवन बोल्नुपर्छ भनेर। अयुब सम्बन्धी हामीलाई थाहा छ, अयुबको पुस्तक 1 अध्यायमा उहाँ सम्बन्धी प्रभुले यानि परमप्रभु परमेश्वरले धरी पनि प्रशंसा गर्नुभयो, गौरव गर्नुभयो अयुब सम्बन्धी। भने अयुब त्यो प्रकारको त्यो स्थितिमा पुगेका धर्मी व्यक्ति हुनुहुन्थ्यो र उसलाई धरी पनि उहाँको हृदयले छल्यो कि उहाँले जीवन लिनपर्छ र जीवनै बोलेर जानुपर्छ भन्ने कुराहरू सम्बन्धी छलेको देखिन्छ। र तपाईँ र मलाई पनि छल्नको लागि यसले बेर लगाउँदैन। त्यसले गर्दा यसले नछलोस् भन्ने हिसाबमा हामीले पवित्र बाइबलमा जो परमेश्वरले आत्मिकी खुराकी परमेश्वरको वचन राखिदिनु भएको छ, हामीले जीवन बोल्नको लागि परमेश्वरको वचन प्रशस्त मात्रामा बिहान बेलुकी यानि दिउँसै पनि कामबाट एकछिन फुर्सद भएको समयमा अन्य कुराहरूबाट हाम्रो हृदय मगज भर्नको सट्टा पवित्र बाइबलको वचन हाम्रो हृदयमा मगजमा हामीले त्यसरी हालिएको खण्डमा जब परिस्थिति आउँदछ, बोल्नु पर्दछ, त्यो समय नकारात्मक हामी बोल्दैनौँ, हामी सकारात्मक बोल्न सक्दछौँ। यर्मियाको पुस्तक 1 अध्यायको 7 पदतिर हामीले पढेको खण्डमा त्यहाँ यर्मियालाई परमप्रभु परमेश्वरको बुलाउट आउँदछ। बुलाउट आउँदाखेरि यर्मियाले म सक्दिनँ, म त बच्चै छु भनिकन उहाँले यसरी उत्तर दिनुहुन्छ। र यसरी उत्तर दिँदाखेरि परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि तिमीले यसरी नबोल, नकारात्मक नबोल, तिमीले जीवन बोल, मेरो साथमा प्रभु हुनुहुन्छ, उहाँले मलाई सक्षम बनाउनुहुन्छ भनेर चाहिँ भन भनेर चाहिँ भन्नुभएको यर्मियाको पुस्तक 1 अध्यायको 4 पददेखि केही पदहरू हामीले पढेको खण्डमा हामी यी कुराहरू नै देख्दछौँ। र यो खण्डलाई पनि म पढिदिँदछु। र यहाँ यसरी लेखिएको छ, परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्ति गरेँ भनिकन परमप्रभु परमेश्वरले यहाँ यर्मियालाई भन्दै हुनुहुन्छ। 6 पद, मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। यहाँ यर्मियाको प्रत्युत्तर चाहिँ यो छ। परमप्रभु परमेश्वरको वचन चाहिँ मैले तँलाई अगमवक्ता नियुक्ति गरिसकेको छु भनेर भन्दै हुनुहुन्छ। तर यहाँ यर्मियाले चाहिँ म त बालकै छु हजुर भनेर चाहिँ उहाँले यसरी उत्तर दिँदै हुनुहुन्छ। 7 पद, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जसकहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। 8 पद, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ भनिकन यस खण्डमा यसरी परमेश्वरको वचनमा लेखिएको छ। र विशेष गरेर 7 पद, यर्मियाको पुस्तक 1 अध्यायको 7 पद, त्यस्तो बोली नबोल भनेर चाहिँ यर्मिया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जसकहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले गर्नै पर्छ भनिकन यहाँ परमप्रभु परमेश्वरको बोली यानि वचन यर्मिया कहाँ आयो। तैँले नकारात्मक नबोल, सक्दिन नभन, मृत्यु नबोल, मैले तँलाई नियुक्ति गर्दैछु भने तैँले किन मृत्यु बोल्छस् भनिकन यहाँ परमप्रभु परमेश्वरको वचन यर्मिया कहाँ यस प्रकारले आयो प्रियहरू। र यस्तो नबोल्नु, हाम्रो बोली नै यो भविष्यवाणी बन्न जान्छ र बोलीबाट नै हामी त्यहाँ च्यापारोमा पर्छौँ, यानि हामी बन्धनमा पर्छौँ भनिकन परमप्रभु परमेश्वरले त्यो भन्नुभएको हो। र हामीले पवित्र बाइबलको जति पनि उदाहरणहरू, परमेश्वरका जनहरूको उदाहरण देख्दछौँ, यानि पढ्दछौँ, अध्ययन गर्दछौँ प्रियहरू, त्यो समयमा उहाँहरूले विश्वासबाट बोल्नुभयो, कारण उहाँहरूभित्र परमेश्वरको वचन थियो। परमेश्वरको वचन हुनुभएको कारणले गर्दाखेरि उहाँहरूले त्यो उगाउने, भित्रबाट उगाउने डर उगाउनु भएन, असफलता उगाउनु भएन, असम्भव कुराहरू उगाउनु भएन, हार उगाउनु भएन, तर विजय, वचनमा विजय, त्यो विजयलाई उगाएर उहाँले त्यसरी बोल्नुभयो। हामीले पहिलो शमूएलको पुस्तकलाई अध्ययन गरेको खण्डमा पहिलो शमूएलको पुस्तक 17 अध्यायतर्फ यहाँ दाउद परमेश्वरको जन जो भर्खरको हुनुहुन्छ, जवान हुनुहुन्छ, जवान पनि अलि छिपिएको जवान नभएर कलिलो जवान नै हुनुहुन्छ। यहाँ उहाँले गोलियत नाम गरेको एउटा भयङ्कर राक्षस जस्तो पहलमानसँग उहाँले कुस्ती लड्न पर्ने हुन्छ र कुस्ती लड्नको लागि उहाँ जानुहुन्छ। जानुहुँदाखेरि उहाँको अगाडि यहाँ दाउद पुग्न बित्तिकै, उसको अगाडि पुग्न बित्तिकै उसले त्यो गोलियत कत्रो अग्लो छ, उसको पाखुरा कत्रो छ, उसको भाला कत्रो छ, उसको तिघ्रा कत्रो छ, उसको ज्यान कत्रो छ भनेर त्यो वर्णन गर्नु भएन। तर दाउदले उहाँ गोलियतको अगाडि पुग्न हुँदाखेरि उहाँले चाहिँ मेरो परमेश्वर कस्तो सामर्थ्य हुनुहुन्छ भनेर चाहिँ उहाँले विश्वास गर्नुभएको परमेश्वर, सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वर सम्बन्धी चाहिँ उहाँले वर्णन गर्नुभयो। र जब उहाँले सर्वशक्तिमान परमेश्वर सम्बन्धी वर्णन गर्नुभयो, उहाँ विश्वासमा गोलियतभन्दा पनि माथि पुग्नुभयो होला मेरो विचारमा, त्यो सामर्थ्यमा, त्यो शक्तिमा। र त्यति नै खेर गुहेत्रोमा एउटा ढुङ्गा हालेर गोलियतलाई हानिदिनु भयो र गोलियतलाई लडाइदिनु भयो। र यहाँ दाउदले जब गोलियतको सामना गरिराख्नु भएको थियो, यो सामना गरिराख्नु भएको खण्डमा देखेका कुराहरूबाट, महसुस गरेका कुराहरूलाई वर्णन जब उहाँले गर्नुभएको हो भने उहाँले गोलियतलाई कुनै हालतमा पनि जित्न सक्नुहुन्थेन र इजरायल देशलाई नै विजय गराउन उहाँले सक्नुहुन्थेन। तर उहाँलाई यो कुरा थाहा थियो कि उहाँले विश्वास गर्नुभएको परमेश्वर चाहिँ कस्तो सामर्थ्य परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो कुरा विश्वास गर्नुभएकोले गर्दा, त्यो कुरा उहाँले आफूभित्र हाल्नुभएकोले गर्दा जब गोलियतको सामना गर्नुभयो, त्यो भयङ्कर कुराहरूको, गोलियतको सामने म उभिँदाखेरि त म त फट्याङ्ग्रा जस्तो हो, ऊ चाहिँ ठुलो राक्षस जस्तो हो भनेर त्यो प्रकारले उहाँले देख्नु भएन। तर परमेश्वरमा उहाँले विश्वास गर्नुभएको परमेश्वरमा उहाँ चाहिँ पर्वत जस्तो, गोलियत चाहिँ फट्याङ्ग्रा जस्तो भनेर चाहिँ उहाँले त्यो प्रकारले देख्नुभयो विश्वासमा, र त्यही प्रकारले उहाँले बोल्न पनि भयो। त आफ्नो तागत भाला र उसको तागतले आएको छस् लड्नको लागि, तर म त इजरायलको परमेश्वर, सर्वशक्तिमान परमेश्वरको उसमा म लड्न आएको छु भनिकन उहाँले त्यसरी बोल्नु, त्यो जीवन बोल्नुभयो, विजय बोल्नुभयो, नभन्दै विजय पनि गर्नुभयो प्रियहरू। र पवित्र बाइबलमा परमेश्वरले विश्वासमा मात्र काम गर्न सक्नुहुन्छ। जब हामी विश्वासमा विजय बोल्छौँ, जीवन बोल्छौँ, त्यो चाहिँ हाम्रो लागि अगमबाणी जस्तो हुन्छ, भविष्यवाणी जस्तो हुन्छ। दाउदले विजय बोल्नुभयो, विजय गर्नुभयो। तर कसैले कमजोर बोल्नु भएको खण्डमा फेरि त्यहाँ पराजय पनि हुँदछ। अघि मैले अयुबको पुस्तकमा अयुबको विषयमा अलिकति भनिहालेँ। अयुब धर्मी हुनुहुन्थ्यो, यद्यपि उहाँले अयुबको पुस्तक 3:25 यो गवाही दिनुभयो कि उहाँले हारमा विश्वास गर्नुभयो। धर्मी मान्छेहरूलाई पनि दुष्ट आत्माले यसरी छल्न सक्दछ र त्यो कुराहरू छलिसके पछाडि जब डरलाई विश्वास हामीले गरिएको खण्डमा ती कुराहरू हुन पनि आउँदछ, किनकि जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ भने जस्तै जेमा हामीले जे डरलाई हामीले खुवायौँ भने डरै ठुलो भएर जानेछ। जो साहसलाई हामीले विश्वास गऱ्यौँ र साहसलाई खुवायौँ भने, विश्वासले हामी विश्वास खुवायौँ भने साहस नै ठुलो भएर आउँदछ। र यहाँ दाउदले जो जीवनलाई विश्वास गर्नुभयो, मेरो त प्रभु हुनुहुन्छ भनेर चाहिँ त्यो प्रकारले विश्वास गर्नुभयो। यर्मियालाई परमप्रभु परमेश्वरले यर्मियाको पुस्तक 1 अध्यायमा त्यही नै भन्नुभयो, म तेरो साथमा छु, तँ बालक छु भनेर नसम्झी, तँ कमजोर छु भनेर नसम्झी भनेर चाहिँ यर्मियालाई परमप्रभु परमेश्वरले त्यही नै आवाज दिनुभयो। र परमेश्वरको हेर्ने दृष्टिकोण हाम्रो विश्वासमा फरक हुन्छ र हामीले परमेश्वरमा हेर्ने दृष्टिकोण फरक हुँदछ। प्रियहरू, न्यायकर्ताको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि जब इजरायलीहरू परमप्रभु परमेश्वरदेखि बागी हुनुभयो, त्यो समय इजरायलीहरूका दुश्मन मिद्यानीहरू लगायत अरू देशका मानिसहरूले इजरायलीहरूले लगाएका जो खेतीपातीहरू हुन्थ्यो ती कुरालाई उनीहरूले टिपेर लाँदथे, यानि उनीहरूले लुटपाट गर्दथे र इजरायलीहरू बडो गाह्रो अवस्थामा पुग्नु भएको थियो। र इजरायलीहरूले बोल्ने कुराहरू सबै नकारात्मक नकारात्मक कुराहरू नै थियो। हामीले सुनेका थियौँ हाम्रो जिजुबाजेहरूलाई त, जिजुबुवाहरूलाई त परमप्रभु परमेश्वरले 10वटा आश्चर्यको कर्म गरेर मिश्र देशबाट दासत्वमा छुटाउनु भएको अरे। हामीलाई त्यो लाल समुद्रको पानीको बिचबाट हिँडाएर ल्याउनु भएको अरे। हामीलाई मन्ना खुवाउनु भएको अरे 40 वर्ष, हामीले त्यसरी सुनेका थियौँ। तर अहिले के भयो भनेर चाहिँ उहाँहरूले त्यस्तो नकारात्मक नकारात्मक कुराहरू बोलिराख्नु भएको थियो। तर त्यो बिचमा उहाँहरूले एउटा राम्रो काम के गर्नुभयो भने पश्चाताप गर्नुभयो र परमप्रभु परमेश्वरमा उहाँहरूले पुकारा गर्न सुरु गर्नुभयो। जब इजरायलीहरूले पुकारा गर्न सुरु के गर्नुभएको थियो, उहाँ एकदमै दयालु परमेश्वर, तुरुन्तै प्रार्थना सुनिदिने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि गिदियोन नाम गरेको व्यक्तिमा उहाँ प्रकट हुनुभयो, स्वर्गदूत प्रकट हुनुभयो र गिदियोनलाई, ए वीर मानिस, तैँले चाहिँ अब इजरायलीहरूलाई दुश्मनको हातबाट छुटाउनुपर्छ भनेर चाहिँ त्यो प्रकारले भन्नुभयो। र गिदियोनले आफू वीर मानिस भनेर चाहिँ विश्वासै गर्न सक्नुभएको थिएन, विश्वासै गर्नुहुन्थेन, कारण उहाँ आउनुभएको जो कुल छ त्यो सानो कुलको थिए। त्यस्तै गरेर गिदियोन त डराएर यो जो अङ्गुर पेल्ने ठाउँमा उहाँले गहुँ जौँहरू कुटिराख्नु भएको अवस्था थियो। अब वीर मानिसले त्यो गर्दैन, तर पनि आफूले गरेको कामहरूबाट नै कातर जस्तो लागे तापनि परमप्रभु परमेश्वरले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ भनिकन यस ठाउँले यानि न्यायकर्ताको पुस्तकले हामीलाई स्पष्ट गर्छ। परमप्रभु परमेश्वरले चाहिँ गिदियोनलाई एक वीर मानिस उहाँले देखाएरै छोड्नुभयो। पछि गएर उहाँले 300 जस्तो मान्छे लिएर गएर मिद्यानीहरूको क्याम्पमा लिएर जानुभयो र सबलाई उहाँले खेदाइदिनु भयो र मिद्यानीहरू यानि दुश्मनहरूमाथि इजरायलीहरूलाई गिदियोनले विजय गराएरै छोड्नुभयो।
र आदरणीय मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो कुरा बिर्सनु हुँदैन कि उहाँ गिदियनको परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। र तपाईँ जुन अवस्थामा एकदमै डरको अवस्थामा, एकदमै हारको अवस्थामा, एकदमै समस्याको अवस्थामा, मर्छु होला भन्ने अवस्थामा तपाईँ त्यसरी पुगिराख्नु भएको छ, म कोही पनि होइन, मलाई सबै दुश्मनहरूले घेरिसकेका छन् भन्ने जस्तो अवस्थामा तपाईँ पुग्नु भएको छ भने पनि तपाईँले भित्र हिक्मत गर्नुहोस्, साहस गर्नुहोस्। प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 भन्नुभए जस्तो नै, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट त हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेपछि शैतानमाथि मैले विजय गरेको छु। साहस गर, तिमीहरूले लड्दै गरेको लडाइँ चाहिँ मैले जितिसकेको लडाइँ हो, हार्ने चान्सै छैन भनेर चाहिँ उहाँले भन्दै गर्नुभए जस्तो नै तपाईँले त्यो प्रकारले मेरो चाहिँ प्रभु हुनुहुन्छ। यर्मियालाई परमप्रभु परमेश्वरले भन्दै गर्नुभए जस्तो नै मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई कुनै पनि कुराले नाश गर्न सक्ने छैन, किनकि उहाँ मैले विश्वास गरेको परमेश्वर मसीह येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र धरतीमा उहाँको शक्तिको विरुद्धमा जान सक्ने कुनै क्षमता कुनै पनि कुराहरूको छैन। त्यसले गर्दाखेरि मैले उहाँमा विश्वास गरेको कारणले र पवित्र आत्मामा उहाँ मसीह येशू म भित्र बास गर्नुहुने भएको कारणले गर्दाखेरि म डराउनु पर्दैन, म खडा हुन सक्छु। मलाई यो अवस्थामा पनि गिदियनलाई परमप्रभु परमेश्वरले ए वीर मानिस भन्नुभए जस्तो नै म एक साहसी व्यक्ति भएर म खडा हुन सक्छु भनेर तपाईँ खडा हुनुपर्दछ प्रियहरू। र त्यति मात्रै होइन, तपाईँले जीवन बोल्न सक्नुपर्छ, जीवन बोल्न सक्नुपर्छ। र परिवारकै सदस्यहरूलाई पनि अनिकाल परिरहेको अवस्थामा हाम्रो अवस्था यसरी सधैँ रहिरहँदैन, हाम्रो असल दिन प्रभुले ल्याइदिनु हुनेछ। जिन्दगीमा कहिलेकाहीँ हामीलाई पाठ सिक्नको लागि पनि प्रभुले यो अवस्थामा भएर जान दिनुभयो होला, तर अब असल दिनहरू आउँदैछ। हामी खडा हुनुपर्दछ, हामी साहस गर्नुपर्दछ। यो बिरामले हामीलाई, कोही परिवारका सदस्यहरू बिरामी हुनुहुन्छ भने यो बिरामले तिमीलाई यानि तपाईँलाई लानु सक्ने छैन। यो बिराम जानको लागि आएको हो, तपाईँ निको हुनुहुनेछ, तिमी निको हुनेछौ छोरी यानि श्रीमतीज्यू लगायत यी यस प्रकारले हामीले जीवन बोलेर हामी जिन्दगी अगाडि लिएर जानुपर्छ भनिकन बाइबलले ती कुराहरू सिकाएको। प्रियहरू, धरतीमा हामीले वचन अनुसार जिउन जानेको खण्डमा जीवन सरल छ, प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। तर धरतीमा हामीले जिन्दगी जिउन जानेनौँ र हामीले लगातार नकारात्मक कुराहरू हामीले बोल्न थालेको खण्डमा हामीलाई दुष्ट आत्माले दुःख दिन सक्दछ, परमेश्वरदेखि टाढा बनाउन सक्दछ इजरायलीहरूलाई जस्तो नै, र दुश्मनहरूले हामीमाथि विजय गर्न सक्दछ। तर हामीले जीवन बोल्नुपर्छ, हामीले वचन खाइकन आत्मा प्रचुर मात्रामा हामीमा बनाइकन हामीले लगातार दैनिक जीवन बोल्न सक्नुपर्दछ। र जिन्दगीमा कस्तो कस्तो अवस्था आउँछ आउँछ हामी जान्दैनौँ, तर हामीले गरेर लिएर जाने कुराहरू चाहिँ हामीले प्रचुर मात्रामा परमेश्वरको वचन जो आत्मा हुनुहुन्छ हामीले खाएर, हामीले वहीँ आत्मा निकालेर हरेक अवस्थामा जीवन बोलेर सफलता भएर हामी जानुपर्छ भनिकन बाइबलले त्यो बताएको। एकपटकको कुरा हो, हाम्रो गेतसमनी एयरपोर्ट चर्चको बिल्डिङ बन्दै थियो। त्यसमा कति मानिसहरूले गलत सम्झिनुभयो, हामीले बनाउँदै गरेको मण्डली बिल्डिङ चाहिँ खराब होला भन्ने जस्तो प्रभुलाई विश्वास नगरेको त्यस समयको मानिसहरूले त्यसरी सम्झिनुभयो। सम्झेको कारणले गर्दाखेरि धेरैवटा मुद्दा हामीलाई पर्यो र मुद्दा पर्ने मात्रै होइन, त्यहाँ धेरै ठुल्ठुलो त्यो समयको ठुल्ठुलो व्यक्तिहरू सरकारबाट पनि त्यसरी लाग्नुभयो। र त्यो अवस्थामा भएर जाँदै गर्दाखेरि हामी प्रार्थना पनि गरिराख्यौँ, समस्या अझै बढ्दै गयो। यद्यपि हामीले जीवनै बोल्दै गयौँ, हाम्रो साथमा प्रभु हुनुहुन्छ, हामीले नराम्रो काम गरेको छैनौँ, हामीले त मण्डली भवन बनाएको, प्रभुले हामीलाई सफल बनाएरै छाड्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले जाँदै गऱ्यौँ। र त्यस्तैमा अब मानिस हो, यसो सहारा यताउता लिनको लागि मेरो गाउँको एकजना ठुलो पुलिस अफिसर हुनुहुन्थ्यो त्यो ताका, उहाँ अहिले रिटायर भइसक्नुभयो। उहाँलाई मैले दाई यस्तो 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 अवस्था परेको छ, उहाँले त प्रभुलाई विश्वास गर्नुभएको थिएन र यसो सहायता गर्नु सकिन्न भनेर चाहिँ मैले उहाँलाई सहायता मागेँ। र उहाँले सहायता गर्नुको लागि केही विचारहरू गर्नुभयो र यताउता बुझ्नुभयो। बुझिसके पछाडि त झन् उहाँले त डर हालिदिनु भयो। त्यो डर चाहिँ कस्तो थियो भने अहिले त यो त हाम्रो त केही लाग्दै नलाग्ने प्रकारका मानिसहरू, त्यस्तो त्यो समयको एकदमै ठुलो ठालो मानिसहरू त्यसरी लागेको रहेछन्, भाइ यसमा त केही लाग्दैन, मेरो त हाम्रो त मन्त्री स्तरको मान्छेको पनि केही लाग्दैन भनेर चाहिँ उहाँले त्यो प्रकारले भन्नुभएपछि त झन् पो डर ममा बढ्यो, यानि हामीमा बढ्यो। तर त्यस पछाडि मैले के सम्झेँ भने हामी त्यस भए स्वर्गमा सर्वशक्तिमान परमेश्वर मसीह येशूमा नै भर पर्ने हो र उहाँमा नै हामी जाने हो यो मुद्दा लिएर, यो निवेदन लिएर भनेर चाहिँ एक हप्ताको प्रार्थनाको हामीले उपवास सहितको प्रार्थनाको घोषणा भयो। मण्डली परिवारका सदस्यहरूले जताततै जहाँ जहाँ बसिराख्नु भएको थियो उहाँले प्रार्थना गर्नुभयो। मैले पनि एक हप्ताको उपवास लिएँ र लिएर त्यो प्रकारले हामीले स्वर्गमा निवेदन लिएर गयौँ र लगातार हामीले अब प्रभुले छुटकारा दिइसक्नु भएको छ, हामीलाई यो मुद्दाबाट चाहिँ उहाँले सफाइ दिइसक्नु भएको छ, उहाँले उहाँको इच्छाबाट यो मण्डली भवन हामीलाई बनिएको हो, हामीलाई भाडाको भवनबाट उहाँले अलग गर्नुभएको यो परमेश्वरको इच्छाबाट भएको हो भनेर हामीले लगातार त्यो प्रकारले घोषणा गऱ्यौँ। नभन्दै एक हप्ता तुरुन्तै सकिन बित्तिकै फेरि जहाँ म गएर त्यहाँ सामना गर्नु पर्थ्यो, सोधपुछमा जानु पर्थ्यो, त्यहाँ सोधपुछमा गए पछाडि त्यहाँ सबै नै मुद्दाहरू चाहिँ छिनफान भयो। त्यो मुद्दाहरूलाई चाहिँ प्रभुले जो ठुलो हाकिम जसको अगाडि म उभिएर त्यो गवाईहरू यानि सफाइहरू दिएको थिएँ, उहाँले भन्नुभयो कि तपाईँहरू त राम्रो मान्छे हुनुहुँदो रहेछ, कसले तपाईँलाई यति धेरै मुद्दाहरू हालेछ भनेर चाहिँ भन्नुभएर सबै नै सफाइ गर्नुभयो। ठुलो अहोदामा जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू बिचमा पनि झैझगडा भयो पछाडि र उहाँहरू पनि छुटिनु भएछ। त्यसले गर्दाखेरि जब हामीले लगातार सकारात्मक कुरा मण्डली भवन निर्माणको लागि बोल्यौँ र लगातार प्रभुमा हामीले विश्वास गरेर त्यो सकारात्मक कुराहरू नै बोलि नै राख्यौँ, यो मण्डली भवन अब बन्दै होला, यानि यो ऊ नै नगर्नु सकिएला भन्ने प्रकारको कुराहरू भएन। अन्तिममा प्रभुले हामीले सकारात्मक जो कुरा विश्वास गऱ्यौँ त्यसैलाई निकालेर लगातार बोल्यौँ र प्रभुले हामीलाई विजय बनाएरै छोड्नुभयो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो ओठ जिब्रोमा परमेश्वरले जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ भनिकन हितोपदेशको पुस्तक 18:21 हामीलाई यो स्पष्ट बताएको छ। र हामीले जीवन बोल्दै बोल्दै गयौँ, मेरो परिवार राम्रो भएर जानेछ, आजभन्दा भोलि अझ राम्रो भएर जानेछ, भोलिभन्दा पर्सि अझ राम्रो भएर जानेछ भन्ने जो हामीले वचन पढेर वचन हामीभित्र राखेर त्यो कुरामा विश्वास गरेर हामी बोल्न जब सुरु गर्दछौँ, मेरो स्वास्थ्य एकदमै राम्रो भएर जानेछ, मेरो आजभन्दा भोलि स्वास्थ्य अझ राम्रो हुनेछ, भोलिभन्दा पर्सि अझ स्वास्थ्य राम्रो हुनेछ, म एकदमै स्वास्थ्यकर बन्न गइरहेको छु भनेर चाहिँ जब हामीले भित्र विश्वासमा, प्रभुको विश्वासमा त्यो प्रकारले हामीले बोल्दै गयौँ, त्यस्तै प्रकारले हामीले मेरो श्रीमानले मलाई अझ, तपाईँ विवाहित दिदीबहिनीहरूले मेरो श्रीमानले मलाई अझ माया गर्दै जानुहुनेछ, हाम्रो माया त अझै बढेर जानेछ। संसारमा त बिहा गरिसकेपछि माया घट्दै जान्छ भन्छ, तर प्रभुले त हामीमा अझ गहिरो माया हालिदिँदै जानुहुनेछ, मेरो श्रीमानले त्यसरी माया गर्नुहुनेछ भनेर चाहिँ तपाईँले पवित्र बाइबलको वचन आफूभित्र राख्नु भएर त्यो आत्माबाट त्यसरी सकारात्मक बोल्दै जानुभयो र विश्वास गर्दै जानुभयो। त्यस्तै गरेर मेरो श्रीमतीले करमा परेर होइन, तर एकदमै इच्छा र प्रेममा तिनले मेरो भनाइ मान्ने छिन् र हामी श्रीमान श्रीमती त्यसरी मिल्नेछौँ र तिनले मेरो अधीनता मन पराउने छिन् र हाम्रो वैवाहिक जीवन असाध्यै राम्रो भएर जानेछ भनेर चाहिँ तपाईँले बाइबलको वचनलाई आफूभित्र हाल्नु भएर त्यो तागतमा तपाईँले जिब्रोबाट बोल्दै जानुभयो। त्यस्तै गरेर तपाईँको जो व्यापार बन्द, व्यवसाय, खेतीपाती, लेखाइ पढाइ आदि इत्यादि जे नोकरी जे जस्तो काम कुराहरू गरिराख्नु भएको छ, ठेक्कापट्टा जे जे जस्तो गरिराख्नु भएको छ, तपाईँले पवित्र बाइबलको वचनलाई आफूभित्र प्रशस्त हाल्नु भएर मेरो भोलिको दिनमा अझ असल भएर मैले गर्दै गरेको, मैले छुएका कुराहरू ती आशिषित भएर जानेछन्। मैले टेकेको भूमि अझ आशिषित भएर जानेछ र मैले चाहिँ प्रभुको आशिष अब देख्न अझै धेरै बाँकी छ। उहाँले त्यति धेरै आशिष मेरो जीवनमा, मेरो परिवारको जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुभयो र त्यही प्रकारले तपाईँ बोल्दै जानुभएको खण्डमा भोलिको दिनको लागि तपाईँले बोल्नु भएको कुरा चाहिँ अगमबाणी जस्तो हुँदछ प्रियहरू। र तपाईँको जिब्रोमा परमेश्वरले शक्ति राखिदिनु भएको छ, जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ। र आज तपाईँले वचन प्रचुर मात्रामा आफूभित्र हाल्नु भएर, यानि खानु भएर तपाईँले वचन निकालेर जिब्रोबाट आश्चर्य कर्म बोल्नुहोस्। प्रभुले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। र हामीले नकारात्मक कुरा गरिएको खण्डमा नकारात्मक भएर जान्छ र सकारात्मक हामीले बोल्न सकेको खण्डमा सकारात्मक भएर जान्छ भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म विभिन्न घटनाहरूले हामीलाई ती कुराहरू बताएको छ। र उदाहरणको लागि हामीले इजरायलीहरूको उदाहरण लिन सक्दछौँ। इजरायलीहरूलाई मिश्र देशदेखि परमप्रभु परमेश्वरले दासत्वबाट छुटकारा दिनुभयो, लाल समुद्र तराउनुभयो, मरुभूमिको बाटो भएर उहाँले दुध र मह बग्ने देशमा लिएर जाँदै हुनुहुन्थ्यो। र मोसाले 12 जना गुप्तचरहरूलाई जाने ठाउँमा यो कनान देशको भेद लिनको लागि पठाउनुभयो र हरेक कुलको नाइके नाइकेलाई उहाँले पठाउनु भएको थियो। नाइके नाइकेलाई पठाउनु हुँदाखेरि उहाँहरू जानुभयो, 12 जनाले एउटै चिज हेर्नुभयो, तर 10 जनाले शारीरिक शक्ति आफ्नै ज्ञान बुद्धिबाट मात्रै हेर्नुभयो। तर यहोशू र कालेब जसले चाहिँ परमेश्वरको वचन खाएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ विश्वासबाट त्यो देशलाई हेर्नुभयो, परमेश्वरको आँखाबाट, दृष्टिकोणबाट त्यो देशलाई हेर्नुभयो। 12 जना फर्किनुभयो र मोसा लगायत इजरायली क्याम्पमा उहाँहरूले गवाइदिनुभयो। तपाईँले गन्तीको पुस्तक 13 अध्यायको 32 पददेखि केही पदहरू पढ्नुभएको खण्डमा त्यहाँ भेद ल्याउन गएको मानिसहरू मध्ये जसले नकारात्मक भेद ल्याए उनीहरूले भनेका कुराहरू यस खण्डमा लेखिएको छ। यो खण्ड म पढेर सुनाइदिँदछु र यो खण्ड हुनेछ गन्तीको पुस्तक 13 अध्यायको 32 पददेखि केही पदहरू। म 31 पददेखि नै पढिदिँदछु। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा हामी जान सक्ने छैनौँ, किनकि ती मानिसहरू त हामीभन्दा बलिया छन्। भेद लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देश त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्यहरू जस्ता रहेछन्, राक्षसहरू जस्ता रहेछन् भन्दै हुनुहुन्छ। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फट्याङ्ग्राहरू जस्तो पो लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै नै देखिन्थ्यौँ भनेर चाहिँ यी 10 जना व्यक्तिहरूले यो प्रकारको खबर ल्याए। तर कालेब र यहोशूले चाहिँ यहाँ 30 पदमा कालेब बोल्नु भएको छ यही अध्यायमा, गन्तीको पुस्तक 13 को 30मा। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। यहाँ कालेब र यहोशूले त्यही देखेका कुराहरूमा चाहिँ उहाँहरूले परमेश्वरको दृष्टिकोणबाट हेर्नुभयो, विश्वासबाट हेर्नुभयो, हामी जित्न सक्छौँ, जाउँ जाउँ जाउँ, त्यहाँ पसिहालौँ भनेर चाहिँ भन्नुभयो। तर यहाँ 10 जनाले चाहिँ हामी त जानै सक्दैनौँ, तिनीहरूको अगाडि त हामी त फटेङ्ग्राहरू जस्तो हौँ भनेर उनीहरूले बोल्न सुरु गरे। र लामो घटनालाई छोटकरीमा मैले यहाँ भन्दाखेरि यी 10 जना लगायत इजरायलीहरू जो जो डरले काँपेर यानि प्रभुमा विश्वास गर्न नसकेर त्यो रात रोए, उहाँहरू कोही पनि यर्दन नदी तरेर उहाँहरू प्रतिज्ञाको भूमिमा, दुध र मह बग्ने देशमा उहाँहरू पस्न सक्नु भएन। उहाँहरूको चिहान त्यो मरुभूमिमा नै भयो। तर यहाँ यहोशू र कालेब लगायत दोस्रो पुस्ताका इजरायलीहरू चाहिँ कनान देशमा पस्नुभयो, त्यहाँको आशिषलाई उपभोग गर्न पाउनुभयो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, आज उहाँ परमेश्वर हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ र हामीले जे बोल्यौँ त्यो भविष्यवाणी बन्दछ, त्यो चाहिँ हाम्रो लागि अगमवाणी जस्तो हुँदछ। र तपाईँले यी दिनहरूमा परमेश्वरको वचन प्रचुर मात्रामा आफूभित्र हाल्नु भएर परमेश्वरको वचनबाट, त्यो विश्वासबाट बोल्दै हुनुहुन्छ भने भोलि तपाईँलाई असल दिनले पर्खिरहेको छ। तर तपाईँले आजको दिनहरूमा तपाईँले बाइबलको वचन तपाईँले खाइराख्नु भएको छैन, आत्मिकी खुराकी पाएर तपाईँ मस्त त्यो तागतिलो हुनुभएको छैन र तपाईँले बोल्ने कुराहरूमा शङ्काहरू मात्रै बोलिराख्नु भएको छ, तपाईँले बोलिराखेको कुराहरूमा हार मात्रै बोलिराख्नु भएको छ, बिमार मात्रै बोलिराख्नु भएको छ, नाशका कुराहरू गरिराख्नु भएको छ भने त्यस्तै कुराहरू उनाउँदछ। जो यहाँ 10 जना जो व्यक्तिहरूलाई इजरायली कुलबाट जानुभएको थियो जासुसहरू भएर, उहाँहरूले जे बोल्नुभयो उहाँहरूको जीवनमा त्यही नै पुग्यो, अगमवाणी जस्तो नै भयो। तर दुईजना कालेब र यहोशूले जे बोल्नुभयो उहाँहरूको जीवनमा त्यही नै पुग्यो, उहाँहरू कनान देशभित्र पस्न पाउनुभयो दोस्रो पल्ट पनि। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरा नभुलौँ। हामीले हरेक दिन बाइबल पढ्न, परमेश्वरको शक्ति हामीभित्र, आत्मा भनेर चाहिँ भनिन्छ वचनलाई, आत्मा हामीभित्र हाल्न नबिर्स्यौँ र आत्मालाई निकालेर हामीले साहसमा, सकारात्मक कुराहरूमा र हुन्छ, पुग्छ, गर्न सकिन्छ भन्ने त्यो शक्तिमा हामीले बोल्न नछोडौँ। पावल प्रेरितले फिलिपीको पुस्तक 4:13 भन्नुभयो, जसले मलाई शक्ति दिनुभयो उहाँमा म सबै कुराहरू गर्न सक्छु। र हामीले बोल्ने कुराहरूमा त्यही आधारमा प्रभुले मलाई शक्ति दिनुभएको छ, यी कुराहरू मेरो जीवनमा हुनसक्छ, मेरो परिवारमा हुनसक्छ र मेरो भविष्य राम्रो छ भनेर हामीले जीवन यसरी लिएर जानुपर्छ। र आजको वचनबाट म बिदा माग्दै जय मसीह गर्छु। तपाईँहरू सबैलाई सकुशल रहनुहोला। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।